पुरा परी भन्दा त मनमा यतिखेर कस्तो होला आँसु तोडी।
ए के भन्यो तपस्या भङ्ग नगर्नु त।
हेलो, नमस्ते and welcome back to my YouTube channel with another new brand भ्लगमा है त।
My mini vlog.
र अब आज चाहिँ हामी फेरि हाम्रो लोकल पहाड चढ्न जान तयारी भइरहेको छौँ। सबैजना आज त सरप्राइज भइरहेछ, 100 केटाहरू उठेर तयारी भइरहेको छ। अब पहाड जानुपर्छ साथीहरू, घर टट्ट पारेर।
डुङ डुङ डुङ।
भरे चाहिँ आएर मेरो खाना पकाउने पालो भएको कारणले गर्दाखेरि अलरेडी यहाँ काटेर रेडी गरिरहेको छु। यहाँ मुङको दाल रेडी गरिरहेको छु। यहाँ अहिले खाने अन्डो उम्लिँदैछ, यो भट्टे हो। यहाँ यी सबैजना, हामी सबैजना, यो को आएन?
राजकुमार।
राजकुमार जाँदैन होइन?
रुममा छैन।
ऊ त अघि रनिङ गरेर आइसकेको मान्छे हो नि त, कहाँ कुद्दैछ यतिखेर।
रुमै छैन।
यस्ता यस्ता जाँगरी जाँगरी मान्छेहरू छन् हाम्रोमा। संरक्षण गएको यताको लोकल लोकल सानहरूतिर त केही हुन्न भन्ने तरिकाले पो आज त सबैजना उठे त हौ। के हो, सरप्राइज भयो यार, यस्तो ग्रुपमा हिँड्दा कस्तो मजा आउँछ अब।
हामी त अनि यो महिना दुईचोटि त उकालै हो नि अब।
आम्मामामामामा, महिनामा दुईचोटि मात्रै पो
डेली होइन हप्तामा।
होइन, मिनिमम भन्नु खोजेँ कि अब कहिले काम हुन्छ, कहिले के हुन्छ।
मिनिमम है। ल हेरौँ कहिलेसम्म हो, रेगुलर चाहिँ हुनुपर्छ।
आइस हुन्छ त, उयो बिहे उ गर्नुपर्ने हो कि।
टमाटर चाहिँ खाली पेटमा खानुपर्छ, दामी हुन्छ।
कोही त।
तागत बढाउँदैछौँ हामी चाहिँ। ओहो यार, मैले त ल्याउनै बिर्सेछु यार।
यसो प्रोटिन खाएर पहाडतिर लाग्नुपर्छ साथीहरू।
खुसी लिएर आउनु पर्छ।
होसियार जान्छ काट्ने भने।
दुईटा दुईटा खाएको।
ल्याउन त त्यो ल।
म हाम्रो बगैँचा पनि यसो देखाइदिनु पऱ्यो तपाईँहरूलाई। यसरी फर्सीहरू चाहिँ त्यहाँ फल्दैछ है। यो अकबरेको खोर्सानी पनि यत्रो यत्रो भइसके होइन। अनि यसरी साइडमा अङ्गुरहरू छ, यो अङ्गुरहरू, तर यो कालो अङ्गुर अमिलो के लास्टै। ल है साथीहरू, अब हाम्रो यात्रा सुरु भयो। ल यस्तो मजाको हावा चलेको छ आज फेरि यार। दाजु होला भन्ने लागेछ होइन, बाहिरै निस्किसकेको छ त टेम्परेचर त भालै भएन क्या जङ्गल छिरिसकेपछि त। यस्तो मजा आउँछ होइन। यो गाउँमा आउँदा नि एक प्रकारको सुकुन मिल्छ हौ साथीहरू यार, यस्तो मजाको बस्ती छ। हाम्रो नजिकै हो यो चाहिँ। यहाँ चाहिँ नजिकै जिम यसो हान्ने ठाउँहरू चट्ट पारेर होइन।
एकदम।
धानहरू यस्तो ठुलो भइसक्यो, हेर्दा हेर्दा अब यो धानबारी के हुन्छ?
कस्तो स्मेल आइरहेको छ दाइ धानको। दाइ।
अब हेर्दा हेर्दा यो धानबारी धान फल्छ, काट्ने बेला हुन्छ, हिउँ पर्छ। समय त कति छिटो जान्छ जान्छ यार। हावा यस्तो मजा चलेछ नि फेरि गर्मीमा। कोरिया पनि योपल्ट त हाइएस्ट 42 डिग्री पुग्यो यार साथीहरू। हाइएस्ट अहिले के 108 वर्ष कि कतिको रेकर्ड अरे। यस्तै यस्तै तालो हो भने त कोरियामा हिउँ चाहिँ होइन, पछाडि त के हुने होला यार टेम्परेचर।
यो पर्ने।
झन् साउदी, कतार, गल्फ कन्ट्रीहरूको हालत के होला। आगै बल्ल नि आगै। यस्तो मजा चाहिँ, यस्तो चिल हुन्छ नि साथीहरू हाइकिङ गर्दा, झन् ग्रुपमा हो, ग्रुपमा हाइकिङ गर्न यस्तो मजा आउँछ नि है।
बेङ्दा बेङ्दा।
हाइकरहरूलाई मात्रै थाहा छ कि। अब म एक्लै हिँड्दा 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 यसरी इन्सपायर भएर यो भाइ मसँग लागे। कहिले कहिले यसो सबैजना हुन्छौँ हामी है। इन्सपायर चाहिँ गर्दै गर्नुपर्छ है एक्सर्साइज गर्नुको लागि। अझै विदेशमा हुने हामीले त काम गर्नुपर्छ है। अनि केटाहरू ज्यादा कपाल झऱ्यो भन्छन्, स्ट्रेस हो कि। काम गरेर आएर पनि एक्सर्साइज चाहिँ दिनै पऱ्यो क्या। हामी त्यही हो नि, म राति 9 बजीसम्म काम गरेर पनि 40 मिनट एक्सर्साइज गरेर चट्ट पारेर सुत्छु, नुहाउँछु हो। झ्यार्लाक्क ल केही छ, केही भएको छैन नि। त्यस्तो हो कि मेन कुरा चाहिँ साथीहरू, थाकिनु त्यो काम गरेको थकाइले त झन् खत्तम बनाउँछ क्या। त्यो काम गरेको थकाइ चाहिँ हामीले आफ्नो शारीरिक व्यायाम गरेर हटाउनुपर्छ, त्यस पछाडि चाहिँ मजा आउने हो नि त। भट्टराई कृष्णे कुरा बुझियो नि होइन, सही कुरा हो।
हजुर, एकदम सही कुरा।
ल यति यहाँ 100 मिटर जति चाहिँ साले बेसी झाडै नै हुन्छ कि। चट्ट पारेर यहाँ अब जब हिउँ पर्छ तब मात्रै क्लियर हो बाटो है साथीहरू।
अब पहाडको यात्रा यहीँबाट सुरु हुन्छ। सबैभन्दा एकान्तमा र सबैभन्दा माथिको घर यही हो, योभन्दा माथि घर छैन। यस्तो पटेर छ नि घाँस काटेर चाहिँ गाईलाई दिने घाँस छ कि यहाँ त यार। यो हाम्रोतिर चाहिँ यसलाई बन्सो भन्छ यार। के भन्छ तपाईँहरूतिर? ओ दाजु, बन्सो भन्छ यसलाई, बन्सो भन्छ क्या, बन्सो यो। ल है, हामी जाँदैछौँ साथीहरू। ल साथीहरू, एक चरणको उकालो चाहिँ काटी यतिसम्म चाहिँ भयो, यतिसम्म चाहिँ भयो।
सक्यो
सबैभन्दा उकालो यही थियो होइन भट्टे?
एकदम।
ल केटाहरू हिँडेको हिँडेको छ। ए तल
बबाल दाइ बबाल।
बबाल बाबा, आमामा the Undertaker जस्तो देखिएछ यार। पसिना आयो? खै यता अन्डा देखो। हो अलिकति ए आएर आएर।
सेवा त भन्नै परेन,
ल साथीहरू लाग्यो अब फेरि है, च्याट्ट पारेर।
मैले पुछेको नि मैले त।
हावा चाहिँ यो डाँडाको एउटा टुप्पोमा आइसक्यो, ठ्याट्टै चलेछ नि यार।
अहिलेसम्म अब साइन्स नै छैन यार।
यहाँ चाहिँ हल्का चलेको जस्तो भयो, त ठाडो उकालोमा त चलेको भयो पो त। बबाल मजा, पसिना आएपछि चाहिँ जति पसिना आयो उति पसिना आएको मन पर्ने क्या, कस्तो मजा यार।
ठ्याक्कै एक हप्ता पछाडि मिनी ट्रेल छ, के अरे मिनी उस छ,
एक हप्ता भएर
ठ्याक्कै शनिबार त गऱ्यो हामी गएको चढेको।
ए हो यार, होइन आइतबार हो।
ए होइन, आइतबार हो, सन्डे हो।
कोरियाको दोस्रो अग्लो पहाड, तेस्रो अग्लो पहाड चढेको ठ्याक्क त्यसको 6 दिन पछाडि हामी चढ्दैछौँ हाम्रै स्थानीय खन्दालसानमा। यतिका जवानहरू जङ्गलको बिच बिचमा
यो पनि हाम्रो सहरको अग्लो पहाड हो।
अग्लो पहाड हो, ह्वासाङको त सबैभन्दा अग्लो पहाड हो। नोफिन सानी हो, नेपालीमा दिइहालौँ न होइन।
नेपाली
यहाँ बुद्धत्व कोही प्राप्त गर्नु आँटेको छ। अगाडि हेर त कस्तो राम्रो परी छ यार, कस्तो राम्रो परी छ, सम्झ त अगाडि।
रामबहादुर बमजन भन्छ क्या केटा।
आमामामा पुरा परी भन्दा त मनमा यतिखेर कस्तो होला हाँसो तोडी।
ए के भन्नु, तपस्या भङ्ग नगर्नु नि त।
परीको कुरा गर्दा त
स्वर्गको अप्सरा आए पनि तपस्या भङ्ग नगर है।
परी सम्झ त यस्तो राम्री छ होइन, सम्झ न कस्तो होला, नसम्झिने सरी त्यो भनेकै सम्झिने क्या टाउको हल्लाउने बित्तिकै। यहाँ आँखा किन होला कसलाई। शिखर भनेको शिखर हो क्या दाइ, त्यही भएर चाहिँ शिखर भनेको यो पहाडमा कति आएँ आएँ र पनि मलाई चाहिँ हरेक पटक एक्साइटेडै लाग्छ साथीहरू है। किन भन्दाखेरि यो नै मकसद थियो नि त, तल कोठादेखि हिँड्दाखेरि त्यहाँको शिखरमा पुग्ने लक्ष्य थियो नि त, त्यही भएर हरेक पटक I'm excited है त। ल साथीहरू हामी पुग्यो है खन्दालसान हेबाल भनेछ, यही हो यही हो ए यही हो यही हो साथीहरू, यही हो यही हो। हामी आइयो भन्ने प्रमाण पेस गर्नलाई मात्रै हो है, है त।
अब 6 महिनाभित्र कोरियाको सबै खन्ताल सान लन्ताल सान सबै चढिदिने हो अब।
6 महिनाभित्र चाहिँ म पत्याउँदिनँ होइन, अर्को सालसम्म चाहिँ कोरियाको पाँचौँसम्म चाहिँ चढिसक्ने चाहिँ धोको छ साथीहरू है। यहाँ अब शीतलमा बस्ने हो। म अस्ति यहीँ सुतेको त आधी घन्टा चुपचाप परेर चराको आवाज सुन्दै, वाह ल भ्यू हेर्नु यस्तो छ।
अब मलाई चाहिँ
नामयाङ यता पर यो नामयाङ हो है, यता परै यता यता सुवन हो, यता सुवन है। ए यता पर ओ यतातिर सोकफोरी हो, यता सोकफोरी, यता यो डाँडाको तलपट्टि चाहिँ फारन पर्छ है साथीहरू, त्यस्तो छ है। यहाँ चाहिँ ताल हो। ल it for today's video. तपाईँहरू पनि पहाड चढ्नु होला, स्वस्थ रहनु होला, पसिना यसरी बगाउनु होला। यी केटाहरूले पसिना यी भट्टेले यसरी बगाएको छ, गजब मजा आउँछ है, गजब मजा आउँछ।
मैले त ऊ देखाइदिएँ नि, भर्खरै उ गरिसकेको,
ल ल ल आजले यति, bye bye, take care, have a nice day.
मैले त फालिसकेको।
देखो न देखो न साथीहरू, हामी यस्ता बुढाहरू यसरी दिन्छ नि भनेपछि कति एनर्जी होला यार। ए